यस बैठकको आयोजना गर्नुभयो र जुन तरिकाको यहाँ उपस्थिति छ त्यसले गर्दाखेरि अवश्य पनि हामीले एउटा कुरा भन्न सक्छौँ। जुन चुनौतीपूर्ण वातावरण अहिले देशमा हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ र विशेष गरेर इलाम जुन आन्दोलनबाट उठ्दा उठ्दै गर्दाखेरि विपदसँग पनि हामीले जुन तरिकाले मिलेर त्यसको सामना गर्यौँ र अहिले भर्खरै 1.5 वर्ष अगाडि मात्र भएको उपनिर्वाचनपछि अब फेरि अर्को निर्वाचन हुँदै गर्दा हामीले उत्साह साथ एकअर्कालाई हातमा हात राखेर एकअर्कालाई मनोबल उच्च हुने गरेर हामीले जुन तरिकाले यस कार्यक्रममा उत्साहजनक उत्साहपूर्वक हामीले यो उपस्थिति देखाएका छौँ, यसले पक्कै पनि मैले भन्न सक्छु कि तपाईँ हामी सबैजना चिन्तित छौँ। यो चिन्ताको विषयलाई हामीले आत्मसात गरेर यसमा अब सँगै हामी हातमा हात लगाएर हामी अगाडि बढ्नेछौँ भनेर जुन प्रतिबद्धताको साथमा आज यो उत्साहपूर्वक यो कार्यक्रमलाई हामीले सम्पन्न गरेका छौँ, म त्यसका लागि हृदयदेखि नै सम्पूर्ण यहाँ अग्रजहरूलाई, कामरेडहरूलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। आज म यहाँ उपस्थित भइरहँदाखेरि मैले थुप्रै कुराहरू राख्न इच्छा गरेको थिएँ, तर समयको पाबन्दीको कारणले गर्दाखेरि म छोटकरीमा राख्छु। मैले इतिहासको कुरा गरिराख्नु पर्दैन कामरेडहरू। इतिहासको कुरा गर्दाखेरि जुन तरिकाले तपाईँहरूले जुरुक्क एउटा नेकपा एमालेको सङ्गठनलाई एउटा सङ्गठित राख्ने काम गर्नुभयो, चुनौती हुँदाहुँदै पनि त्यो चुनौतीको समाधान गरेर सामना गरेर अहिलेसम्म यहाँसम्म पुर्याउनु भयो। अघि नै अग्रजहरूले पनि भनिसक्नुभयो जुन तरिकाको 64को हाम्रो माहौल थियो, 64 मात्र होइन, म तपाईँलाई याद दिलाउन चाहन्छु 79को माहौल जुन तरिकाको थियो, सम्पूर्ण दल एक ठाउँमा हुँदाखेरि पनि तपाईँहरूकै अहोरात्र खटाइको कारणले गर्दाखेरि जुन तरिकाले नेकपा एमालेलाई तपाईँले दुवै क्षेत्रमा विजय गराउनु भयो, त्यो पनि हामीले सम्झनुपर्छ भन्ने मलाई लाग्छ। इतिहासकै कुरा गरिरहँदाखेरि उपनिर्वाचनको बेलामा हतार हतारमा हामीले जुन तरिकाले एउटा कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमबाट एकताबद्ध भएर हामी जुन तरिकाले एकताबद्ध भएर अगाडि बढ्ने एउटा एकअर्काप्रति विश्वास देखाएर बाचा गऱ्यौँ, त्यो कुरालाई पनि मैले स्मरण गराउन चाहन्छु। र आज अहिलेको परिस्थितिमा, यो विशेष परिस्थितिमा जुन तरिकाले फेरि पनि हामीले निर्वाचनमा उभिनु पर्दाखेरि हामी कसरी अगाडि बढ्ने त भनेर एकअर्कामा अन्यल हुँदाखेरि यो छोटो समयमा विशेष कार्यक्रम तपाईँहरूले जुन तरिकाले गर्नुभयो र चिन्ताको साथ यहाँ उपस्थित भएर हामी एक छौँ भन्ने एउटा सन्देश दिनुभयो, म त्यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो हामीले इतिहासदेखि देखाएको प्रतिबद्धता, इतिहासदेखि देखाएको हामीले एकबद्धता हामीले पछि भविष्यसम्म पनि गर्न सक्छौँ भनेर हामीले यो निर्वाचनमा पनि देखाउन जरुरी छ। त्यसको हामीले उदाहरण आजैबाट दिइसक्यौँ। त्यही कारणले गर्दाखेरि म हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज।